सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण अगावै संविधान संशोधन प्रक्रिया अघि बढाउने बताए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने औचित्य बिना संशोधन हुन नसक्ने अडान लिएको छ। एमाले संविधान संशोधन केका लागि र कुन धारा संशोधन भन्ने प्रश्न हुनुपर्ने बताएको छ।
यो संविधान संशोधनको जुन हल्ला मचाएको छ नि, यो एउटा साहित्यकारले भने जस्तै एब्स्ट्र्याक्ट चिन्तन प्याज भने जस्तो छ। यो के को लागि सम्बन्ध संशोधन भनेको, के संशोधन भनेको, कुन धारामा संशोधन भनेको, के शब्दावली, त्यो बुझ्नु छैन। यत्रो हामी संविधान निर्माणको प्रक्रियामा निर्णायक भूमिका जस्तै खेल्ने पार्टीसँग कुनै परामर्श छैन, छलफल छैन। कुन धारामा किन संशोधन, नेपाली जनताको कुन अधिकारलाई स्थापित गर्न, संविधान सभाले बनाएको कुन कुरा त्रुटिपूर्ण भएको हुनाले त्यसलाई सच्याउनु, कुन कुरा हामीले अभ्यास गरिसकेर ए अभ्यासमा त परिमार्जन गर्नुपर्ने कुरा पो प्रमाणित भयो भनेर कुन कुरा त्यस्तो परिमार्जन गर्न, अब त्यो कुरा केही छैन। अनि यसै संविधान सभा संविधानको संशोधन गर्ने हल्ला मचाउने, अनि नेकपा एमाले यसो भन्यो उसो भन्यो, केही पनि भनेको छैन नेकपा एमाले। नेकपा एमाले के भनेको छ भने सरकारले भन्न खोजेको कुरा के हो त्यो कुरा प्रश्न पारेर हामीलाई भनेको छ हामीले।
एमाले संविधान संशोधनको विषयमा सरकारले आफूहरूसँग कुनै छलफलै नगरेको तर बाहिर संशोधनको हल्ला मचाइएको भन्दै आपत्ति जनाएको छ। संविधानको कुन धारा र व्यवस्थाले कुन कुन समुदायलाई समस्या पारेको हो भन्ने प्रश्न नभई संशोधनको हल्लामा नलाग्न समेत एमाले आग्रह गरेको छ।
कसैले फेरि तराई र पहाडलाई मिल्नै नदिने, पुरानो जुन संविधान सभामा भएको बहस जस्तो तराई र पहाडका जनतालाई मिल्नै नदिने, जातीय आधारमा फेरि उही पुरानो कुरा जुन पहिलो संविधान सभा जे कारणले विफल भयो त्यही पुरानो रड दोहोऱ्याएर फेरि जातीय राज्य बनाउने, नेपालीहरूको एकताभन्दा नेपालीहरूलाई विभाजनतिर लैजाने। अब कसैले गरेको कुरा हो भने त्यो च्याप्टर, त्यो अध्याय राम्ररी बन्द गरिदिए हुन्छ भनेर नेपाली जनताले मतदान गरेर संविधान सभालाई निर्देशन दिएर संविधान सभाले निर्णय गरिसक्यो। यो संविधान सभाको निर्णय नै नमान्ने हामी को हौँ र? के के धाराले कहाँ कहाँ कुन कुन समुदायको अधिकारलाई अप्ठ्यारो पार्यो? यदि त्यस्तो अप्ठ्यारो पारेको छ भने सबैको सम्मान हुने, सबैले अधिकार उपभोग गर्न पाउने कुरामा त कुनै विवादै छैन, हामी तयार छौँ।
प्रमुख प्रतिपक्षी एमाले देशको हित, समृद्धि र जनताको हितको लागि संशोधन गर्न तयार रहेको तर जातीय क्षेत्रीय एकता भड्काउने संविधान सभाको निर्णय उल्टाउने षड्यन्त्रको विपक्षमा भने डटेर लाग्ने समेत बताएको छ। राष्ट्रिय समस्या समाधान भई संविधान कार्यान्वयनमा परेको समस्या समाधानमा भने एमाले साथ दिने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवरका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।